आज पुस 15 गते शुक्रबार 31 डिसेम्बर। जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिका, काठमाडौँबाट प्रकाशित हुने पत्रपत्रिकाले यस भेगका समाचारहरूलाई कसरी प्राथमिकता दिएको छ, पत्रपत्रिकाको चर्चा परिचर्चा लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। प्रदेशसभाको हिजोको बैठक नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले अवरुद्ध गर्यो। विगतमा आर्थिक वर्ष वा विगत आर्थिक वर्षको भुक्तानी रकम नपाएर सांसदहरूले विरोध गरेपछि प्रदेशसभाको बैठक अवरुद्ध भएको छ। आज मुख्यमन्त्रीले जवाब दिनुहुन्छ। बैठकमा सबै पत्रपत्रिकाले ती समाचारलाई प्राथमिकतामा राखेको छ। जनकपुर टुडेले लेखेको छ, भुक्तानीको लागि सांसदद्वारा कुटपिट गर्ने धम्की भनेर शीर्षकमा समाचार छ भने आज मुख्यमन्त्रीले जवाब दिने भनेर शीर्षकमा समाचार छ। गत आर्थिक वर्ष 2075-76मा सम्पन्न योजनाहरूको हालसम्म पनि भुक्तानी पाउन नसक्दा प्रदेश 2 का सांसदहरू आक्रोश बन्दै गएका छन्। उनीहरूले सरकारले रकम भुक्तानी नगरेर प्रदेशलाई बदनाम गराउने खोजेको आरोप लगाएदेखि घुमाउरो शैलीमा कुट्ने चेतावनी दिएका छन्। गत आर्थिक वर्षमा प्रदेश सांसदहरूले सञ्चालन गरेको योजना बापत भुक्तानी नपाएपछि सांसदहरूले यसअघि पनि लगातार संसद अवरुद्ध गर्दै आएका थिए। झन्डै 1.5 महिनापछि सोमबार बसेको प्रदेशसभा बैठक पनि अवरुद्ध गर्दै सांसदहरूले प्रदेश सरकार र कर्मचारीलाई पनि संस्कृति अनुसार सजाय दिनुपर्ने बताएका छन्। सांसदहरूको योजना सञ्चालन बापतको रकम पाउन नसक्दा सभामुख सरोज कुमार यादवको नेतृत्वमा समितिले योजनाहरूको छानबिन समेत गरेको थियो। छानबिन गर्दै कार्तिक 29 गते बसेको प्रदेशसभाको बैठकमा प्रतिवेदन प्रस्तुत गरिएको थियो। समितिले आफ्नो प्रतिवेदन मार्फत 91 करोड 39 लाख दिने निर्देशन दिएको छ। तर पनि रकम पाउन नसक्दा सोमबारको बैठक अवरुद्ध गरिएको सांसदले बताएका छन्। निकासाकै कारण 1.5 महिना सदन अवरुद्ध भयो, तर अहिले सुचारू हुँदा पनि त्यस्तै अवस्था छ। नेपाल कम्युनिस्ट पार्टीका सांसद शत्रुघ्न महतोले भने मुख्यमन्त्रीले 3 पटक रकम निकासा गर्ने प्रतिबद्धता व्यक्त गरिसक्नुभयो, तर पाउन सकिएको छैन। कसरी सरकारमाथि विश्वास गर्ने भनेर शीर्षकमा भुक्तानीका लागि सांसदद्वारा कुटपिट गर्ने धम्की भनेर शीर्षकमा समाचार छ। आज मुख्यमन्त्रीले जवाब दिने भनेर समाचारमा जनकपुर टुडेले लेखेको छ। प्रदेशसभाको बैठक आज मंगलबार पनि बस्दैछ। सोमबार बसेको प्रदेशसभा बैठक केही बेर चल्न दिएर सांसदहरूले अवरुद्ध गरेको थियो। अवरुद्ध गरेपछि आधा घण्टाका लागि स्थगित गरेको बैठक पुनः बस्न नसकी मंगलबार दिउँसो 1 बजेका लागि निर्धारण गरिएको छ। गत वर्ष सञ्चालित योजनाको भुक्तानी नगरिएको भन्दै सांसदहरूले प्रदेशसभाको बैठक अवरुद्ध गरेका हुन्। मुख्यमन्त्री आएर रकम निकासा हुन नसकेको सन्दर्भमा जवाब दिने गरी मंगलबारको बैठक तय गरिएको छ। सोमबार दिउँसो 2 बजे बोलाइएको प्रदेशसभाको बैठक सुरु भएको केही बेरमै प्रतिपक्षी र एकजना सत्तासीन सांसद समेत अवरुद्ध गरे। काङ्ग्रेस प्रमुख सचेतक उपेन्द्र कुशवाहाले भुक्तानी सम्बन्ध सरकारले जवाब नदिएकोले संसद अवरुद्ध गर्ने घोषणा गरेसँगै काङ्ग्रेस र नेकपा सांसद उठेर बैठक अवरुद्ध गरेका थिए भनेर शीर्षकमा समाचार छ। एउटा ठूलो विद्रोहको आवश्यकता छ उपेन्द्र यादव भनेर शीर्षकमा समाचार छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनको लागि अब सडक र संसदमा सङ्घर्ष गर्ने बताएका छन्। संविधान संशोधन गर्न तयार नभएको भनेर सरकार छाडेको बताउँदै उनले एउटा ठूलो विद्रोहको आवश्यकता औल्याए। महोत्तरीको जलेश्वरमा आयोजित समाजवादी युवा सङ्घको प्रथम जिल्ला सम्मेलनमा बोल्दै अध्यक्ष यादवले भने संविधान संशोधनकै लक्ष्यका साथ सरकारमा गएका थियौँ र त्यही लक्ष्य लिएर सरकारबाट बाहिरिएका छौँ। उनले संविधान त्रुटि रहेको स्वीकार गरी दुई बुन्दे सम्झौता गरेका कम्युनिस्ट नेताहरू आफ्नै हस्ताक्षरलाई लत्याएपछि सरकार छाडेको प्रश्न पारे भनेर शीर्षकमा समाचार छ। त्यसैगरी 15,000 घुससहित कम्प्युटर अपरेटर पक्राउ, वीरगञ्जको समाचार छ। अनिल तिवारीले लेख्नुहुन्छ जनकपुर टुडेमा, दैनिक रूपमा घुससहित कर्मचारी पक्राउ पर्दै आए पनि घुस लिने क्रम रोकिन सकेको छैन। अहिले प्रदेश 2मा पनि प्राय जसो दिनहुँ जसो कर्मचारी घुससहित पक्राउ पर्न थालेका छन्। कहिले प्रहरी त कहिले कर्मचारी घुसको रकमसहित पक्राउ परिरहेका छन्। पछिल्लो पटक सोमबार वीरगञ्ज महानगरपालिका एकजना कर्मचारी घुससहित पक्राउ परेका छन्। कार्यालयमा सोमबार दिउँसो अख्तियारको टोलीले छापा मार्दै कर्मचारीलाई नियन्त्रणमा लिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग मकवानपुरबाट आएको टोलीले महानगरपालिकाको लेखा शाखामा छापा मारी घुस लिँदै गर्दा कर्मचारीलाई नियन्त्रणमा लिएको छ। सेवाग्राहीसँग घुस रकम लिएको अवस्थामा अख्तियारको टोलीले लेखा शाखामा कार्यरत कम्प्युटर अपरेटर राकेश जयसवाललाई पक्राउ गरेको छ। जयसवालले 15,000 रुपियाँ घुस लिइरहेका थिए भनेर शीर्षकमा समाचार छापेको छ। सरकारले आफै उखु खरिद गरी अगावै मूल्य तोक्नुपर्छ कृषि मन्त्री शाह भनेर शीर्षकमा समाचार छ। प्रदेश सभामा हाथी आतंक भनेर सप्तरीको प्रदेशसभा सांसद गोविन्द बहादुर न्यौपानेले सप्तरीमा निरन्तर रहेको हाथी आतंकबारे प्रदेश सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबार केही बेरको लागि बसेको प्रदेशसभा बैठकमा बोल्दै सांसद न्यौपानेले जिल्लाको हरेक क्षेत्रमा हाथी वितण्डा मचाइरहेको बताएका छन्। त्यसैगरी पर्यटकीय पूर्वाधार विकासको जिम्मेवारी मुख्यमन्त्री राउत भनेर शीर्षकमा समाचार छ। मुख्यमन्त्री लालबाबु राउतले प्रदेशभित्र पर्यटकीय पूर्वाधार विकासका जिम्मेवार प्रदेश सरकार रहेको बताउनु भएको छ। नेपाल भ्रमण वर्ष 2020 प्रदेश नम्बर 2 को जिल्ला स्तरीय समन्वय समितिको भेलाको समुद्घाटन गर्दै मुख्यमन्त्री राउतले प्रदेशभित्र रहेका ऐतिहासिक, धार्मिक तथा प्रकृति सम्पदाको पूर्वाधार विकासमा प्रदेश सरकार गम्भीर रहेको बताउनु भएको छ। सृजनशील शिक्षा आजको मूलभूत आवश्यकता भनेर शीर्षकमा समाचार छ भने 3 तह भए पनि बालबालिका एउटै तह भनेर शीर्षकमा समाचार छ। दलित समुदायलाई हेर्ने दृष्टिकोणमै विभेद भनेर पासमान भनेर शीर्षकमा समाचार जनकपुर टुडेले छापेको छ। सम्पादकीयको कुरा गर्ने हो, सम्पादकीयमा जाडोबाट जोगाऊ भनेर शीर्षकमा समाचार छ। जाडोबाट जगाऊ भनेर शीर्षकमा सम्पादकीय लेखेको छ। जनकपुर टुडेले जाडोबाट जोगिन आगो बाल्ने आगोका कारण पोलेर घाइते हुने सङ्ख्या बढेको छ। आगोमा जलेर ज्यान जाने घटना पनि जाडो हुने गरेका छन्। यसकारण अत्याधिक सावधानीपूर्वक मात्र प्रयोग गर्नुपर्छ भनेर सम्पादकीय लेखेको छ। परिवर्तनको भ्रम भनेर रोशन जनकपुरीको आलेख छापिएको छ। राज्य व्यवस्थामा गुणात्मक परिवर्तन अझै बाँकी देखिन्छ। रूपमा हेर्ने हो भने केन्द्रमा आफूलाई मजदुर र किसानको राजनीतिक प्रतिनिधि भन्ने नेकपाको शासन छ र प्रदेशमा आफूलाई मधेसको हितमा सबैभन्दा अगाडि भन्ने र मधेसको मसिहा भन्ने रुचाउने मधेस केन्द्रित दलहरूको सरकार छ। तर चिसोमा उठीबास हुने यी श्रमिक समुदायको निम्ति कसैले चुसम्म बोलेको छैन भनेर आलेख छापिएको छ। जनकपुरबाट प्रकाशित हुने दैनिक जनकपुर पत्रिका छ। दैनिक जनकपुर समाचार दैनिक छ। समाचार दैनिकले संविधान संशोधनका लागि सडक र सदनमा सङ्घर्ष गर्छौँ, यादव घुससहित पक्राउ, कमर्सको सदस्यमा शाह मनोनित, अवैध कारोबार गर्ने 13 पक्राउ, उखुको मूल्य तोकेर हुँदैन, सरकारले खरिद गर्नुपर्छ भनेर यादवको शीर्षकको समाचार छ भनेर। त्यसैगरी जनकपुर एक्सप्रेसले प्रतिपक्षी दलहरूको कडा विरोधका कारण प्रदेश 2 को बैठक स्थगित, प्रदेश नम्बर 2 का मुख्यमन्त्री तथा मन्त्रालयलाई धरना विरोध प्रदर्शनमा रोक र घाम लागेपछि सर्वसाधारण घामको आनन्द लिँदै भनेर शीर्षकमा समाचार छापेको छ। सम्पादकीयमा राम्रो कामको लागि प्रतिस्पर्धा भनेर लेखेको छ। सम्पादकीय धनुषामा प्रमुख जिल्ला अधिकारीले जिल्ला प्रशासन कार्यालयलाई नागरिक मैत्री प्रशासन बनाएपछि यसको सबैतिरबाट प्रशंसा गरिएको छ। प्रशासनले गरेको कामकाजको अरू कार्यालय पनि अनुसरण गर्नुपर्दछ। प्रदेश 2 का सरकारले खास गरेर चिसो प्रभावित क्षेत्रमा काज गर्न जरुरी रहेको छ। धनुषासहित प्रदेश 2 का अधिकांश जिल्लाहरू गरिब विपन्न समुदाय व्यक्तिहरूलाई ध्यान दिनु जरुरी छ भनेर शीर्षकमा सम्पादकीय लेखेको छ। हामीसँग गोरखापत्र दैनिक छ। गोरखापत्रले सीमा विवाद सम्बन्धमा असर पर्दैन भनेर प्रदीप ज्ञवाली परराष्ट्र मन्त्रीको कथनलाई प्रमुख समाचार बनाएको छ। लाल मोहर लागे पनि लागू भएन ऐन भनेर शीर्षकमा समाचार छ भने उपत्यकाको फोहोर चुनौती भनेर पहिलो पृष्ठमा समाचार गोरखापत्रले छापेको छ। त्यसैगरी स्थानीयमा दिघियामा पहिलो पटक बिजुली बलेपछि खुसी, जिल्ला अस्पताल सबलीकरण कार्यको प्रशंसा, ताप्लेजुङको समाचार छ भने निषेधित क्षेत्र घोषणा भनेर समाचार छापेको छ। जनकपुरको समाचार छ। त्यसैगरी आलेख र विचार पृष्ठमा गुलियोको तितो कथा भनेर उखु किसानको पीडामाथि सम्पादकीय लेखेको छ। प्रदेश 2 को कृषि व्यवस्था कृषि सहकारी मन्त्रालयले राज्य मन्त्रीको संयोजकत्वमा उखु किसान उद्योग बीचको समस्या पहिचान र सुझाव पेश गर्न समिति गठन गरेकोले आन्दोलनबीच तत्काल सहमति खोज्दै दीर्घकालीन समाधान सबैको सहयोगको अपेक्षा छ भनेर सम्पादकीय लेखेको छ। एकीकरण र ध्रुवीकरणको राजनीति भनेर खिमलाल देवकोटाको विचार छ भने प्रधानमन्त्रीसँग जनअपेक्षा भनेर शीर्षकमा मोहन दाहालको विचार छापिएको छ। 5 नम्बर प्रदेशमा हुलाकी सडक नेपालगञ्जसँग जोडियो, बौद्धिक अपाङ्गताका विद्यार्थीको न्यानो कपडा जटिल बन्दै आत्महत्या भनेर शीर्षकमा समाचार छापेको छ। त्यसैगरी कर्णाली प्रतिष्ठानको सिनेट बैठक, छाउपडी प्रथालाई निरन्तरता दिने, वृद्ध भत्ता नपाउने भनेर शीर्षकमा कर्णाली प्रदेशको समाचार छ। 3 वर्षमा पुलको 2 पिलर निर्माण भनेर सुदूरपश्चिमको समाचार छापेको छ।
त्यसैगरी खेल पृष्ठमा मनाङ फेरि फ्रेन्ड्ससँग निराश भनेर लेखेको छ भने उद्घाटनको तयारी पुरा नेपाल भ्रमण वर्ष 2 भनेर आर्थिक पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी गरिमाको नक्कली बिउ प्रकरण कम्पनीबाट क्षतिपूर्ति भराइने भनेर समाचार छापेको छ भने धान बेच्न किसानको लाइन भनेर नेपालगञ्जको समाचार छापेछ। भूकम्प निर्माण र विपद व्यवस्थापन भनेर विवेचना पृष्ठमा आलेख छापिएको छ। प्रदेश नम्बर 1 मा प्रदेश स्तरीय बहुवर्षीय योजना सुरु, मुलुकको ध्यान समृद्धिमा, 1000 भन्दा बढीले लिए तेस्रो किस्ता, 235 घरलाई मुआवजा दिने भनेर समाचार छापेको छ। प्रदेश नम्बर 2 मा को पृष्ठमा प्रदेशसभा बैठक स्थगित, 15,000 घुस रुपियाँ सहित कर्मचारी पक्राउ भनेर दुईटा समाचारलाई राखेको छ। अरू विज्ञापनहरूले भरिएको छ यो पृष्ठ। त्यसैगरी गण्डकी प्रदेशमा पनि चारवटा समाचार छापिएको छ। हुन लागेको विवाह रोकियो, विविध कार्यक्रमसहित तमु लोछार मनाइँदै सेनाको दीक्षान्त कार्यक्रम, बालक बेपत्ता भनेर समाचार छापेको छ गोरखापत्रले। अनि लाइफ इन नेपाल लाइफको सेयरमा बढ्यो आकर्षण भनेर अर्थपृष्ठमा छ भने पर्यटकीय लोभाउन थरीथरीका खाना चाप्रा उद्योग सञ्चालन भनेर समाचार अर्थपृष्ठमा छापेको छ। हामीसँग नयाँ पत्रिका काठमाडौँबाट प्रकाशित हुने नयाँ पत्रिका छ। नयाँ पत्रिकाले पहिलो पृष्ठकोमा समाचार, पहिलो पृष्ठकोमा विज्ञापन छापेको छ भने दोस्रो विचार पृष्ठमा क्रोनिलिज्मको सङ्क्रमण डाक्टर बाबुराम भट्टराईको आलेख छापेको छ। शक्तिशाली र शक्तिहीनको कानुन भनेर ब्रह्म चेलानीको आलेख छापेको छ नयाँ पत्रिकाले। कैदीलाई जागिर भनेर काठमाडौँको नवराज मैनालीको समाचार छापेको छ र नयाँ पत्रिकाको पहिलो पृष्ठमा 12,000 उखु किसानको बस्ती नै ऋणमा भनेर नयाँ पत्रिकाको समाचार छ। सर्लाहीको उखु उद्यमी भुक्तानी नदिँदा सर्लाहीमा 12,000 किसान ऋणमा डुबेका छन्। उद्योगले 5 वर्षसम्म बक्यौता सभा पनि दिन मानेका छैनन्, तर सहकारी र साहुबाटको ऋण ब्याजमाथि स्याज थपिएर किसान उठीबास हुने अवस्था आएको छ। किसानको बक्यौता भुक्तानी नगर्ने उद्योग सम्पर्कमा ल्याइदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गृह मन्त्रालयलाई आइतबार नै पत्राचार गरेको हो। उद्योग र गृह मन्त्रालयले सिंहदरबारभित्र छन्, तर उद्योगले आइतबार लेखेको पत्र गृहमा सोमबार मात्र पुग्यो भनेर लेखेको छ। भने किसानको 21 करोड नतिर्ने कनोडिया प्रदेश 5 को काङ्ग्रेसको संसदीय दलको नेता भनेर उपनेता भनेर लेखेको छ। वीरेन्द्र कनोडिया महालक्ष्मी सुगर सञ्चालक मात्र होइन, प्रदेश 5 को काङ्ग्रेस संसदीय दलका उपनेता हुन्। कपिलवस्तुका प्रदेशसभा सांसद कनोडिया सर्लाहीमा उद्योग चलाएका छन्। उनले उद्योगको 21 करोड रुपियाँ भुक्तानी गरेका छैनन् भनेर लेखेको छ। संसदमा सत्तापक्ष सांसदले आवाज उठाए भनेर उखु किसानको पीडालाई पहिलो प्राथमिकतामा राखेर समाचार छापेको छ भने यति समूहको कब्जामा पर्यटन क्षेत्र भनेर समाचार नयाँ पत्रिकामा छापिएको छ। त्यसैगरी कान्तिपुरको कुरा गर्ने हो भने कान्तिपुर पत्रिकामा पहिलो पृष्ठमा चिनो उद्योग समातेर भुक्तानी दिलाउनु भनेर उपभोक्ता हित समितिको निर्देशनको विषयमा छ भने पदीय प्रभावको शारीरिक सम्बन्ध यौन शोषण भनेर सर्वोच्चको व्याख्यामा छ को समाचार लेखेको छ। सर्वोच्च अदालतले पदीय हैसियत र प्रभाव हुने शारीरिक सम्बन्धलाई पेसागत मर्यादा विरुद्ध भन्दै नेपाली सेनाका एक क्याप्टन र सैनिकलाई दोषी ठहर गरेको छ। चेन अफ कमान्डमा रहने कर्मचारीको सम्बन्धलाई सहमतिका आधारमा हो भनेर मात्र उन्मुक्ति दिन नमिल्ने भन्दै सर्वोच्चले चण्डीदल गणका क्याप्टन भूपेन्द्र खड्का र उनकै मातहत कुचिकार पदमा कार्यरत सैनिकलाई सैनिक विशेष अदालतबाट तोकिएको सजाय सदर गरेको हो। आफू मातहत कार्यरत युवतीसँग बारम्बार शारीरिक सम्पर्क राखेको विवाहित समेत रहेकी ती युवती त्यही गर्भवती भएको र उनलाई गर्भपतनका लागि भारत लैजान सघाएको आरोपमा खड्का पक्राउ परेका थिए। उनलाई समरी सैनिक जनरल अदालत 2069 पुस 5 गते 20 दिन कैद सजाय तोक्न र भविष्यमा सरकारी सेवामा योग्य ठहर गर्ने सेवाबाट बर्खास्त गर्ने फैसला गरेको थियो भनेर समाचार छापेको छ कान्तिपुरको पहिलो पृष्ठमा।
त्यसैगरी अर्को कान्तिपुरको अर्को पृष्ठमा काम गर्न जान्छन् उतै हराउँछन् भनेर शीर्षक छ। कञ्चनपुरको खसिया आखरका एक्ला साधक भनेर सुर्खेतको समाचार छ। प्रति जासुसी यन्त्र बनाउने विधेयक भनेर समाचार छापेको छ। संदिग्ध र निगरानीमा रहेका व्यक्तिको संस्थाको व्यक्तिगत विवरण गुप्तचर विभागको प्रत्यक्ष निगरानी हुन सक्ने प्रावधान सहितको विशेष सेवा सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक सोमबार राष्ट्रिय सभामा पेश गरिएको छ। काङ्ग्रेसका सदस्यहरूको विरोधको बीच प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट अर्थमन्त्री युवराज खतिवड़ाले विधेयक पेश गरेका थिए। काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले नागरिकका मौलिक हक कुण्ठित पार्ने भएकोले विधेयक फिर्ता लिनुपर्ने बताएका थिए भनेर शीर्षकमा समाचार कान्तिपुरमा छापिएको छ। त्यसैगरी प्रदेश नम्बर 2 को पृष्ठमा चिसोमा छतविहीन घरमा बास भनेर सुनिता बराल महोत्तरीको समाचार छ। चिसोका कारण गरिब दलित पिछडिएका जाति तथा समुदायको जीवन कष्टकर बनेको छ। जनता आवास कार्यक्रम महोत्तरीमा अलपत्र परेको 753 घर परिवार शीतलहरको बर्जो चिसोमा खुला आकाशमुनि रात काट्न बाध्य छन्। महोत्तरीको भङ्गा नगरपालिका 3 को रजिया देवी सदालाई अझै पर्न थालेको रात काट्न चिन्ताले सताउन थाल्छ। उनी दिनमा भन्दा रात कटाउन गाह्रो हुने बताउँछन्। 9 जना परिवार घर बस्ने ओढ्ने ओछ्याउने अभाव कैयौँ रात घुर तापेर बिताउने गरिएको रजियाले बताइन् भनेर शीर्षकमा समाचार प्रदेश नम्बर 2 पृष्ठमा कान्तिपुरले छापेको छ। कठाङ्ग्रिएर महिलाको मृत्यु भनेर समाचार छ। जनकपुरको अत्याधिक चिसोका कारण एक महिलाको मृत्यु भएको छ। चिसोबाट बच्न बालेको आगोले धनुषा 8 जना घाइते भएका छन्। आगोले पोलेर घाइते हुनेमा अधिकांश महिला रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जनकपुर उपमहानगरपालिका 23 का 48 वर्षीय अनिता देवी कापरको आफ्नै घरमा चिसोको कारण मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ भनेर शीर्षकमा समाचार छ भने प्रदेशसभा बैठक अवरुद्ध भनेर शीर्षकमा समाचार लेखिएको छ। सत्तापक्ष र विपक्षी दलको सांसदले चारवटा मुद्दामा सरकारको जवाफ माग गर्दै सोमबार बसेको प्रदेशसभाको बैठक अवरुद्ध गरेका छन्। उनीहरूले सरकारले जवाफ नदिएसम्म प्रदेशसभाको बैठक नियमित हुन नसक्ने भन्दै अवरुद्ध गरेका हुन्। त्यसैगरी स्वास्थ्य बिमामा झमेला भनेर शीर्षकमा समाचार छापेको छ। मुगु, वीरेन्द्रनगर, रुकुमको र थारू बस्तीमा मल भन्सा बहस विवादले स्थानीय तह सुस्त भनेर लेखिएको छ। सिंगारी कवि शिरोमणिको घर भनेर शीर्षकमा समाचार छापेको छ। गेटमै छ टिकट काउन्टर, गेटबाट छिर्न साथ ढुङ्गा छोप्ने छाइएको चिरीच्याट पारिएको बाटो, बाटोको काङ्लामा टाँसिएका छन् कविताका हरफ, खरले छाएको पुरानो घर मर्मत गरेर चिटिक्क पारिएको छ। पिँढीमा ढिकी जातो लगायतका परम्परागत घरायसी वस्तु, आँगनमा पनि ढुङ्गा चापिएको छ, डिलमा तुलसीको मोठ छ भनेर समाचार छापेको छ कान्तिपुरले। 2019 मा विश्वमा चर्चामा ट्रम्पदेखि मोदी भनेर वर्ष सन् 2019 को समीक्षा गर्दै छापेको छ। त्यसैगरी अर्थ वाणिज्यमा ट्रङ्क लाइनले उद्योगीलाई समस्या, लाभकर नतिरी फ्रिक्वेन्सी लिन एनसेलको दबाव, भ्रमण बसको उद्घोष रङ्गशालाबाट सुरक्षाको सहभागिता स्वैच्छिक बनाऊ भनेर लेखिएको छ भने ताप्लेजुङको खोला नदी धान्न सक्छन् देशकै बिजुलीको माग, खोटो जासुसी विधेयक भनेर लेखिएको छ। हामी कहाँ प्रधानमन्त्रीको ट्विटर पासवर्ड त जतन गर्न सकिएको छैन, त्यही मातहतका निकायको रोहबरमा निजी कम्पनीको गोपनीयता कसरी जोगिला भनेर आलेख छापिएको छ। चिनियाले लिने चार्टर विमान आउँदै पूर्ण निको हुन अझै 6 साता भनेर प्रधानमन्त्रीको स्वास्थ्यको विषयमा समाचार छ। सगरनाथको व्यवस्थापन प्रदेशलाई दिँदै भने अब्दुल्ला मियाले समाचार लेख्नु भएको छ। केन्द्र सरकारले सगरनाथ वन विकास परियोजनाको व्यवस्थापन जिम्मा प्रदेश 2लाई दिने तयारी बढाएको छ। सङ्ग्रह वन तथा वातावरण मन्त्रालयले लामो समयदेखि विवाद अन्त्य गर्न 13,512 हेक्टर फैलिएको परियोजनाको व्यवस्थापन जिम्मा प्रदेश सरकारलाई दिन लागेको हो। अहिलेको परिस्थितिमा सगरनाथ वन क्षेत्रको व्यवस्थापन सङ्घबाट सहज नहुने देखिएपछि प्रदेशलाई दिन लागि जानकारी मन्त्रालयका प्रवक्ता सहसचिव सिन्धु प्रसाद ढुङ्गानाले दिनुभयो। प्रदेशलाई बाहिर राखेर उक्त वन क्षेत्रको व्यवस्थापन सम्भव देखिन्न उनले भने। त्यसैले सहज बाटो अपनाउन खोजिएको हो। संविधानमा केन्द्रित परियोजना सङ्घ अन्तर्गत राखेर व्यवस्थापन गर्न उल्लेख भए पनि सगरनाथ वन विकास र भौतिक पूर्वाधार परियोजना नभई प्राकृतिक स्रोत साधन शहीद भएकोले सङ्घ प्रदेशलाई जिम्मा दिन खोजेको भनेर शीर्षकमा समाचार छापेको छ। प्रतिस्पर्धाको नेतृत्व विवादमा क्रियाशील सदस्यता काङ्ग्रेसको छ भने समाचार छापेको छ। काङ्ग्रेसभित्रको महाधिवेशनको कार्यतालिका र पार्टी संरचनाको भागबण्डामा देखिएको विवाद भित्री रूपमा पार्टीको भावी नेतृत्वसँग जोडिएको छ। सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनबाट पनि नेतृत्व दोहोऱ्याउन चाहेका छन्। संस्थापन इतर खेमा नेतृत्वका लागि कसले प्रतिस्पर्धा गर्ने भन्ने टुङ्गे लागेको छैन, तर देउवालाई दोहोऱ्याउन नहुनेमा साझा मत छ। वर्तमान केन्द्रीय कार्य समितिको 4 वर्षे कार्यकाल आगामी फागुन तेस्रो साता सकिँदैछ। कार्य समितिले कार्यकाल 1 वर्ष बढाउने निर्णयसँगै 2077 फागुनमा केन्द्रीय महाधिवेशन गर्ने तालिका लिइसकेको छ भनेर समाचार छापेको छ। खेलकुदमा मनाङलाई पछ्याउँदै मछिन्द्र रसिलालाई कुनमिङ क्रस कन्ट्री दौड उपाधि भनेर समाचार छापेको छ भने सुरु भयो हात्ती पालो भनेर कान्तिपुरले समाचार छापेको छ। हामीले जनकपुरबाट र जनकपुर बाहिरबाट प्रकाशित भएको पत्रपत्रिकाहरूले कस्ता समाचारहरूलाई प्राथमिकता राखेको छ, कुन कुन समाचारलाई प्राथमिकतामा दिएको छ, के शीर्षक दिएको छ, त्यसको चर्चा परिचर्चा गर्यौँ। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभमय बितोस्। नमस्कार।